नयाँ वर्षको स्वागतका लागि प्रमुख पर्यटकीय गन्तव्यमा आन्तरिक पर्यटकको चहल पहल सुरु। ठमेल दरबारमार्ग क्षेत्र भोलिदेखि 24 घण्टामा सञ्चालनमा ल्याउने तयारी। लुम्बिनी प्रदेशका मुख्यमन्त्री महराले प्रदेश सभाबाट आज विश्वासको मत लिनुहुँदै केन्द्रमा समीकरण गरेका नागरिक उन्मुक्ति र एकीकृत समाजवादी अन्यलमै। चीनसँगको सीमा विवादलाई अन्त्य गर्नुपर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई, दुई मुलुक बीचको सम्बन्ध विश्वका लागि समेत महत्त्वपूर्ण हुने टिप्पणी। र एसीसी प्रिमियर कप क्रिकेट ओमानमा आजबाट डिफेन्डिङ च्याम्पियन नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
मुलुकका प्रमुख पर्यटकीय गन्तव्यमा नयाँ वर्षको स्वागतका लागि आन्तरिक पर्यटकको चहल पहल सुरु भएको छ। विक्रमसम्म 2080लाई विदाई एवं 2081को स्वागत गर्नका लागि नगरकोट, पोखरा, चितवन, रारा लगायतका क्षेत्रमा आन्तरिक पर्यटकहरू आउन थालेको होटल व्यवसायी सङ्घ हानले जनाएको छ। नयाँ वर्ष भोलि सुरु हुँदैछ। परिवार, आफन्त एवं साथीभाइ मिलेर नयाँ वर्ष मनाउन फरक फरक गन्तव्यमा जाने क्रम नेपालमा पनि विस्तार भइरहेको छ। आन्तरिक पर्यटकको चहलपहलबाट पर्यटन विकास र आर्थिक समृद्धि एवं रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण सहयोग हुने हानको भनाइ छ। होटलहरूको अकुपेन्सी 80% सम्म पुगेको हानका अध्यक्ष विनायक शाहले जानकारी दिनुभयो। नेपालमा सन् 2023 पर्यटकीय दृष्टिकोणले समेत निकै फलदायी भएको छ। गत वर्ष नेपालमा 10 लाखभन्दा बढी पर्यटक भित्रिएका थिए।
यसैबीच काठमाडौँको मुख्य पर्यटकीय क्षेत्र दरबारमार्ग र ठमेल भोलिदेखि पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएको एक महिनापछि सङ्घीय सरकारको पहलमा ठमेल र दरबारमार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालनमा ल्याउन लागि हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने भोलि उद्घाटन गरेपछि ठमेल र दरबारमार्ग क्षेत्र पूर्ण सञ्चालनमा आउने जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी एवं प्रवक्ता हरिप्रसाद शर्माले जानकारी दिनुभयो। यसै सन्दर्भमा हामीले शर्मालाई ठमेल दरबारमार्ग क्षेत्रलाई 24 घण्टा सञ्चालनमा ल्याउने तयारीबारे कुराकानी गरेका छौँ।
मुख्य कारण भनेको त यो आर्थिक चलायमानताको हिसाबको कुराहरू पनि भयो र कतिपय अवस्थामा यो पहिलेदेखि नै ठमेल र दरबारमार्ग क्षेत्रमा अब अलि बढी रात्रि समयसम्म पनि व्यापार व्यवसाय चलिराखेको र अब यो बिचमा बन्द गर्दाखेरि व्यापारीहरूलाई पनि अलिकति अप्ठ्यारो परेको, मर्का परेको कुराहरू पनि आइराखेको कारणले गर्दाखेरि मुख्यतया चाहिँ अब यो चाहिँ व्यवसायीहरूको पनि एउटा उहाँहरूको आवश्यकतालाई नै सम्बोधन गर्न र चाहिँ अर्को भनेको अब रात्रिकालीन अर्थतन्त्र लगायत जुन अब यो चाहिँ अर्थतन्त्र चलायमानता कुराहरू पनि हुने भए, जति चलायमानता हुँदै जान्छ त्यसको आधारमा रोजगारीहरू पनि सिर्जना हुन सक्ने सम्भावना पनि त्यत्तिकै हुने भयो। यो चाहिँ समष्टिगत हिसाबमा चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने हिसाबकै एउटा चाहिँ प्रयास हो।
यसले पर्यटन प्रवर्धनमा कतिको मद्दत पुर्याउँछ?
पक्कै पनि यसले पर्यटन प्रवर्धनको हिसाबले त धेरै नै मद्दत पुर्याउँछ। पर्यटकहरूबाट पनि कतिपय अवस्थामा गुनासो आइराखेको अवस्था, अब रात्रिको समयमा विमानबाट एयरपोर्टमा झर्नुहुन्छ अनि अब आएर खाना खाने ठाउँमा चाहिँ अब रात्रिकालीन समयमा जुन अब होटलहरू नभइँदाखेरि त्यस्तो किसिमको अप्ठ्यारोहरू परेको कुराहरू त छँदैछ। यसको साथसाथै यसले एउटा म्यासेज पनि के दिन्छ भने अब नेपालमा पनि 24/7 बिजनेस हुने किसिमले चाहिँ प्रवर्धन हुने किसिमले नै एउटा चाहिँ अब यो प्रशासन सरकारकै तर्फबाट एउटा पहल गरेर अब सर्टेन एरियाहरूलाई चाहिँ 24 घण्टा खुल्ने गरी प्रबन्ध गरेको छ भन्ने मेसेज गयो भने पक्कै पनि त्यसले अन्य पर्यटकहरूलाई पनि आउनको लागि सहजीकरण गर्नेछ, उहाँहरू आकर्षित पक्कै पनि हुनेछ।
सुरक्षा चुनौतीलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यस्तो हुन्छ, अब यसमा चाहिँ सुरक्षा चुनौती पहिला पनि सुरक्षा व्यवस्था प्रोभाइड गरिराखेकै अवस्था छ ठमेल दरबारमार्गको लागि। त्यहाँ पनि अब कतिपय अवस्थामा राति 4 बजेसम्म पनि खुल्ने व्यवसायहरू पनि एउटा मापदण्ड अनुसार रहेको थियो पहिला, र अहिले त्यसलाई अलि व्यवस्थित गरेर सुरक्षाको आचार संहिता र हामीले सुरक्षा चुनौतीलाई सम्बोधन गर्ने गरेर एउटा सुरक्षा व्यवस्थापन मापदण्ड पनि निर्माण गरेका छौँ। त्यहाँ सुरक्षा चुनौतीको लागि चाहिँ अब आउन सक्ने जो अब आपराधिक गतिविधिहरूको विषयमा पनि यो चाहिँ क्राइम म्यापिङ हुन्छ हाम्रो, त्यो अपराध नक्साङ्कन सहितको सुरक्षा योजना तयार गरेर कुन कुन एरियामा अलि बढी हामीहरूले चाहिँ सुरक्षाको दृष्टिकोणले अलि बढी चाहिँ ध्यान दिनुपर्छ भन्ने क्षेत्रहरू समेत निर्क्योल गरेर हामीहरूले सुरक्षा योजना बनाएको छ। त्यो सुरक्षा योजना भनेको सबै सुरक्षा निकायको, जिल्ला सबै सुरक्षा निकायको चाहिँ जुन अब सूचना तथ्याङ्क सङ्कलन गर्ने, विश्लेषण गर्ने, त्यसको आधारमा तयार पारिएको कारणले गर्दाखेरि यसमा चाहिँ सुरक्षाको हिसाबले कहीँ केही अप्ठ्यारो पर्ने खालको अवस्था चाहिँ छैन।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोख बहादुर महराले प्रदेश सभाबाट आज विश्वासको मत लिँदै हुनुहुन्छ। सत्तारूढ सहित साना दलको समर्थनबाट एक साता अघि मुख्यमन्त्री बनेका महराले आज विश्वासको मत लिन लाग्नु भएको हो। महरालाई एमालेका 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, नेकपा एस 1 र स्वतन्त्र सांसद खड्क बस्नेत गरी 48 जना प्रदेशसभा सदस्यको समर्थन छ। मुख्यमन्त्री महराले प्रदेशसभामा दिउँसो 1 बजे विश्वासको मत लिने भनिए पनि उहाँलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादी पार्टी अनिर्णित देखिएका छन्। मुख्यमन्त्रीमा समर्थन गर्ने बेलामै दलहरूबीच मन्त्रालयको भागबण्डा गरिएको थियो। जसअनुसार एमाले 5, माओवादी र जसपाले समान 2-2 र एकीकृत समाजवादी र स्वतन्त्रलाई पनि सरकारमा सहभागी गराउने सहमति भएको थियो। सरकार गठन हुनुअघि दलहरूबीचमा भएको सहमति कार्यान्वयन नभएसम्म विश्वासको मत नदिने अडानमा उन्मुक्ति र नेकपा एस देखिएका छन्। एकीकृत समाजवादीकी प्रदेशसभा सदस्य भगवती अधिकारी र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी थारू चौधरीले अहिले केही बेरमा बस्ने संसदीय दलको बैठकबाट आफूहरू निर्णयमा पुगिने बताउनुभयो। मुख्यमन्त्री महराले एमालेका चेतनारायण आचार्य, जनता समाजवादी पार्टीका भण्डारीलाल अहिर र माओवादीका दिपेन्द्र पुनलाई मन्त्री बनाए पनि जिम्मेवारी भने तोक्नु भएको छैन। यसलाई एकचोटि फेरि सुन्नुहोस्। मुख्यमन्त्री महराले एमालेका चेतनारायण आचार्य, जनता समाजवादी पार्टीका भण्डारीलाल अहिर र माओवादीका दिपेन्द्र पुनलाई मन्त्री बनाए पनि जिम्मेवारी भने तोक्नु भएको छैन। महराले विश्वासको मत लिएपछि मन्त्रीमण्डल विस्तार र जिम्मेवारी तोक्ने तयारी गर्नुभएको छ।
स्थानीय तहमा सेवा प्रवाह चुस्त बनाउने उद्देश्यसहित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कर्मचारी व्यवस्थापन सम्बन्धी मापदण्ड अन्तिम चरणमा पुर्याएको छ। लगातार 3 वर्ष संघीय सरकारको मातहत रही काम गरेका कर्मचारीलाई अनिवार्य रूपमा स्थानीय तहमा सेवा गर्नै पर्ने व्यवस्थासहित मन्त्रालयले मापदण्ड तयार पारेको हो। त्यस्तै स्थानीय तहमा खटिने प्रमुख प्रशासकीय अधिकृतको कार्यावधि कम्तीमा 2 वर्षको हुने प्रावधान राखेको छ। मापदण्ड कार्यान्वयनका लागि मन्त्री परिषद पठाउने तयारीमा मन्त्रालय छ। सो कार्यान्वयनमा आएसँगै पहुँचका भरमा सङ्घमा वा स्थानीय तहमै बसिरहने प्रवृत्तिको अन्त्य हुने मन्त्रालयका प्रवक्ता कमल प्रसाद ढकालले बताउनुभयो। सो मापदण्ड सङ्घीय निजामती सेवा ऐन जारी भइसकेपछि पनि 10 वर्षसम्म लागू हुने जनाएको छ। त्यस्तै 5 वर्षभन्दा कम सेवा अवधि रहेकालाई स्थानीय तहमा नखटाइने जनाइएको छ।
बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्षमा 6895 परिवारलाई स्वास्थ्य बीमा गरेको जनाएको छ। प्रदेशका 13वटै जिल्लाका सीमान्तकृत लोपान्मुख आश्रममा आश्रित अशक्त नागरिकका लागि मन्त्रालयले बीमित बापतको प्रिमियम भुक्तानी गरिदिएको हो। प्रिमियम भुक्तानी बापत मन्त्रालयले 2,34,15,950 रुपियाँ दिएको छ। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 13 जिल्लामध्ये सबैभन्दा धेरै चितवन जिल्लामा भुक्तानी भएको पाइएको छ। महिला स्वास्थ्य स्वयंसेविका 104, अशक्त 377 र अति सीमान्तकृत 1122 गरी 1603 परिवारलाई 58,38,000 भुक्तानी गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले द्विपक्षीय सम्बन्ध सुधार गर्न भारत र चीनले आफ्नो सीमा विवादलाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। दुई देशबीचको सीमालाई लिएर दशकौंदेखि विवाद हुँदै आएको छ। एक अन्तर्वार्ताको क्रममा भारतीय प्रधानमन्त्री मोदीले सीमामा शान्ति कायम गर्न आग्रह गर्नुभएको बीबीसीले जनाएको छ। सीमाको विषयमा मोदी मौन बसेको भन्दै विपक्षी दलहरूले आरोप लगाउँदै आएको अवस्थामा मोदीले छिमेकी चीनसँगको सीमा विवादबारे धारणा राख्नु भएको हो। 10 वर्षीय कार्यकालमा मोदीले अत्यन्तै कम अन्तर्वार्ता दिनुभएको छ। भारत र चीनको शान्तिपूर्ण सम्बन्ध विश्वका लागि समेत महत्त्वपूर्ण भएको प्रधानमन्त्री मोदीले बताउनु भएको छ।
पाकिस्तानमा बस दुर्घटना हुँदा कम्तीमा 17 पाकिस्तानी तीर्थयात्रीको मृत्यु भएको छ। ईद उल फित्र मनाउन बलुचिस्तानको एउटा धार्मिक स्थलमा जाने क्रममा बस दुर्घटना हुँदा 40 जना भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। तीर्थयात्रीहरू चढेको बस ब्रेक फेलका कारण सडकबाट खसेको थियो। पाकिस्तानमा चालकको लापरवाही तथा खराब सडकको अवस्थाले गर्दा सडक दुर्घटनाहरू हुने गर्दछन्। घाइतेमध्ये 2 बालबालिका रहेका छन्। 5 जनाको अवस्था गम्भीर रहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। सो बसमा 60 जना सवार थिए।
अब खेल प्रसङ्ग। डिफेन्डिङ च्याम्पियन नेपालले आज मलेसियासँग खेलेर एसीसी 2020 प्रिमियर कपको यात्रा सुरु गर्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। ओमानमा 10 राष्ट्रबीच हुने प्रतियोगिता विजेता टोलीले अर्को वर्ष हुने एसिया कपमा भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग खेल्न पाउनेछ। प्रिमियर कपमा नेपालले समूह चरणमा मलेसियासहित कतार, हङकङ र साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ। अर्को समूहमा युएई, ओमान, कुवैत, बहराइन र कम्बोडिया छन्। नेपालका लागि 2020 संरचनाको एसिया कप खेल्न पाउने अवसरको रूपमा प्रिमियर कप रहेको छ। एसीसी प्रिमियर अन्तर्गत बिहान 11:45 बजे हुने पहिलो खेलमा ओमान र बहराइन तथा युएई र कुवेतले प्रतिस्पर्धा गर्दैछन्। आज 3:45 बजे हुने अर्को खेलमा हङकङ र कतार प्रतिस्पर्धा गर्दैछन्। एसीसी 2020 प्रिमियर कपको कान्तिपुर टिभीले प्रत्यक्ष प्रसारण गर्नेछ। हवस् त यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी यसले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।